आगामी वैशाख 15 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा इलाम 2बाट जित निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ रणनीति अपनाएका छन्। मैदानको अवस्था बुझ्नका लागि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई खटाएका लामिछानेले सम्भावित उम्मेद्वारको नाम घोषणा नगरे पनि पार्टीका प्रभावी सांसदलाई संवादका लागि सेनापति बनाएर मैदानमा उतारिसकेका छन्। उक्त क्षेत्रमा रहेका 6वटा पालिकामा 6 सांसदलाई खटाइएको हो, जसलाई जनतासँगको संवाद पनि भनिएको छ। रासोपाका तर्फबाट शनिबार इलाम नगरपालिकामा सोभिता गौतम, देउमाई नगरपालिकामा गणेश पराजुलीले कार्यक्रम गरी जनतासँगको संवाद गर्ने उक्त पार्टीले जनाएको छ। उपनिर्वाचनका क्रममा चितवन 2मा रवि लामिछानेले र तनहुँ 1मा स्वर्णिम वाग्लेको जितसँगै एक सिट थपिएको थियो। अर्को सिट थप्ने हेतुका साथ रासोपाले माई नगरपालिकामा मनिष झा, चुलाचुली गाउँपालिकामा अशोक चौधरी, माङसेबुङ गाउँपालिकामा हरि ढकाल र फाकफोकथुम गाउँपालिकामा असीम शाहलाई खटाएको हो। सो क्रममा इलाममा रहँदा सबै सांसदले स्थानीयसँग भेटघाट र छलफल गर्ने चाँजोपाँजो भने सहमहामन्त्री बुर्लाकोटीले मिलाइरहेका छन्। उक्त क्षेत्रमा उम्मेदवारीका निम्ति रमेश प्रसाई तयार पार्न सकिने आकलन गरिएको छ। यद्यपि रासोपाले यस विषयमा केही खुलाएको छैन। प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका उपनेता सुभाष नेम्वाङको निधनपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। गत निर्वाचनमा नेम्वाङ जम्माजम्मी काङ्ग्रेस उम्मेद्वारसँग 114 मतान्तरले मात्र जित निकाल्न सफल भएका थिए, जहाँ रासोपा तेस्रो नम्बरमा आएको थियो। नेम्वाङले गठबन्धनका तर्फबाट काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई 114 मत अन्तरले हराएका थिए। नेम्वाङले 30,020 मत पाउँदा खड्काले 29,906 मत प्राप्त गरेका थिए। तर कतिपयले इलामको उपनिर्वाचनको अङ्कगणितबारे अहिले नै विश्लेषण गर्न मुस्किल हुने बताइरहेका छन्। खास गरी कोशी प्रदेशको नामाकरणका कारण पहिचानवादीहरूको पनि बलियो मत रहेका कारण रासोपाको तयारीमा धक्का पुग्न सक्ने पनि बताइन्छ। यसै कारण पनि रासोपाले उक्त क्षेत्रमा पहिचान पक्षधर उम्मेद्वारको खोजी गर्न सक्ने अनुमान गरिएको छ। बौद्ध धर्मको आड लिएर राजनीतिमा खरिदकर्ता बनेका ल्यार्का लामाको नालीबेली प्रचण्ड किन नतमस्तक छन्? बौद्ध धर्मको आडमा रातो गेरु वस्त्र लगाएर राजनीतिक दललाई चुट्कीका भरमा उपयोग गर्दै आएका विवादित छविका ल्यार्का लामालाई सधैँभरि शक्तिमा राख्न कुनै नेता पनि पछि परेनन्। नेपाली कङ्ग्रेस हुँदै नेकपा माओवादी केन्द्रसम्म आइपुग्दा अवसर मात्र पाएका लामा अहिले लुम्बिनी विकास कोषका उपाध्यक्ष छन्। उपाध्यक्ष नै उक्त कोषको कार्यकारी प्रमुख हुने प्रावधान रहेको छ। न चुनावी प्रतिस्पर्धामा सहभागी भएका छन् न हुन्छन् नै, तर राज्यको शक्ति केन्द्र र विभिन्न निकायमा उनकै पहुँचले विवाद ल्याउँदा पनि केही हुँदैन। यो देशको राज्यमन्त्रीदेखि सांसदसम्म भएका ल्यार्का लामा राजनीतिक दल र नेताका यस्ता माहिर खरिदकर्ताका रूपमा उदय भएका छन् कि अहिले विकास कोष नै उनको अधीनमा रहेको छ। कोषको उपाध्यक्ष बने यता एकपछि अर्को विवादास्पद निर्णय गर्दै आएका छन् उनले। सिङ्गो लुम्बिनीको विकास र प्रवर्धन गर्न नेपाल सरकारले 2042मा लुम्बिनी विकास कोषको गठन गरेको थियो, तर यो कोषलाई लाभकारी बनाइयो। गत असोज 29 गते उनै लामाले गौतम बुद्धको अस्थि धातु समाधि स्थल रामग्राम क्षेत्रको 120 बिघा जमिन 99 वर्षका लागि लिजमा दिने गरी निजी कम्पनी प्रमिस ल्यान्डसँग गुपचुप सम्झौता गरेको माघ 15 गते खुलासा भएको थियो। सम्झौता खारेज भए पनि यो विवादित निर्णयका पछाडि लामाको मकसद के थियो भन्ने कौतूहलपूर्ण प्रश्न खडा भइसकेको थियो। एक अर्थमा कोषमा उनले र्याल नै काटेको प्रश्न भइसकेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय र पुरातत्व विभागको असहमति हुँदाहुँदै विवादित पृष्ठभूमिका कोषका उपाध्यक्ष लामाले रामग्राम क्षेत्र 2179 सालसम्म दिने गरी प्रमिस ल्यान्डका अध्यक्ष निकेश अधिकारीसँग सम्झौता गरेका थिए। अधिकारी प्रधानमन्त्री प्रचण्डका घरबेटी समेत रहेका विवादास्पद पृष्ठभूमिका निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीका छोरा हुन्। अधिकारी त समयमा नै सडक नबनाएका कारण विवादमा मात्र आएका थिएनन्। उनीसँगै सैलुङ कन्स्ट्रक्सन विरुद्ध कारबाहीका लागि माग गरिएको थियो, तर प्रचण्डको घरबेटी नै परेपछि कारबाही त परे जाओस्, अवसरमाथि अवसर र मौकामाथि मौका पाइरहेका छन्। उन्मुक्तिका एक नमुना उनी ल्यार्कालको कर्मसँग पनि जोडिसकेका हुन्। लामा उपाध्यक्षमा नियुक्त हुनुअघि नै पर्यटन मन्त्री सुदन किराँतीकै अध्यक्षतामा बसेको कोषको कार्यकारिणी समिति बैठकले गत जेठ 28मा रामग्राम प्रमिस ल्यान्डलाई सुम्पिने गरी आधार बनाइदिइसकेको थियो। सिङ्गापुरमा कार्यालय रहेको भनिएको मोक्ष फाउन्डेसनको लगानी र प्रमिस ल्यान्डको व्यवस्थापन रहने गरी काम अघि बढाउन बैठकले बाटो खोलिदिएको थियो। यति ठुलो राजनीतिक सेटिङ त्यहाँ बनिसकेको थियो। लुम्बिनी विकास कोषको उपाध्यक्षका रूपमा लामाले लिएको पहिलो निर्णय नै विवादमा आएपछि बुझ्नुपर्छ लामा कुन मकसदले त्यहाँ लगिएका हुन्, पुगेका हुन्। गत साउन 26मा लामाको अध्यक्षतामा बसेको कोषको पहिलो बैठकले लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा सार्ने निर्णय गरेपछि स्थानीयहरूले चर्को विरोध गरेका थिए। सम्पर्क कार्यालय काठमाडौँमा स्थापना गर्न आगामी कार्यकारिणी समिति वा परिषद बैठकमा प्रस्ताव लैजानु अघि नै तीव्र आलोचना भएपछि उपाध्यक्ष लामा पछि हट्नु परेको थियो। यो जनताको दबावले हटेका थिए। लामाको लामो विवादित विगत छ। लामाको नागरिकता अनुसार उनी 2021 साल मङ्सिर 13 गते सिन्धुपाल्चोकको हेलम्बुमा जन्मिएका हुन्। काठमाडौँ आएपछि बौद्धस्थित धाप्साङ रिम्पोछे गुम्बामा बसेर बौद्ध धर्मबारे अध्ययन गरेको उनका प्रमाणपत्रहरूले पुष्टि गर्छ। 3 वर्षको अध्ययनपछि उनी भारतको कर्नाटक स्थित पेनोर रिम्पोछे गुम्बामा अध्ययन गर्न गए। लामाले भारतको कर्नाटकबाटै बौद्ध दर्शनमा विद्यावारिधि खेनपो गरेको बताउने गरेका छन्। त्यसो त लामा 2058 सालदेखि नै विवादको कसीभन्दा बाहिर छैनन्। नेपाली काङ्ग्रेसलाई प्रभावमा पारी 2058देखि 2063 सालसम्म लामा गुम्बा व्यवस्था तथा विकास समितिको नेतृत्वमा रहे। त्यहाँ पनि उनले राजनीतिक नाफा लिए। 2064 सालमा नेकपा एमालेबाट संविधान सभाको सदस्य बने। समानुपातिकबाट छिरेका उनी शक्तिको आडमा नै रहे। 2067 सालमा अर्थ राज्य मन्त्री नै बने। 2071मा माओवादीमा छिरेर समानुपातिक सांसद भएका उनी सधैँ शक्ति केन्द्रको दैलो चार्नमा माहिर छन्। तत्कालीन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा लामाको नाममा रहेको लकरबाट 14 थान गोली बरामद हुँदा पनि उनलाई कारवाही भएन। भनेपछि उनको शक्ति कतिसम्म छ भन्ने उदाहरण यो पनि एउटा थियो। यसबाहेक पनि उनलाई सरकारी निकायको महत्त्वपूर्ण ठाउँमा नियुक्ति गराउने शक्ति केन्द्र कति लाचार बनाइएको होला। अख्तियारद्वारा 9 करोड 44 लाख 72 हजार रुपियाँ बिगो कायम गर्दै विशेष अदालतमा मुद्दा दायर भए पनि उनलाई उन्मुक्ति गराइयो। उनी भएका होइनन्, राजनीतिक दलको शक्तिको आडमा उनलाई उन्मुक्ति गराइयो। पछिल्लो पटक भने प्रचण्डलाई प्रभावमा राखी लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा उनी अहिले पनि कायम रहेका छन्। विवादका यी महारथीलाई सरकारले महत्त्वपूर्ण ठाउँमा नियुक्ति दिनुको छानबिनको माग पनि भयो, गरिनु पर्थ्यो, तर कसैले यसमा चासो दिएका छैनन्। राजनीतिक दलका नेतामा जबसम्म नैतिकताको खडेरी रहन्छ, ल्यार्कालहरू यसरी नै शक्ति केन्द्रको टाकुरामा उभिरहन्छन्। यही अहिलेसम्म देखिएको कटु सत्य हो।